Hello everyone, welcome back to the Annapurna Base Camp. अनि म चाहिँ आइपुगिसकेँ। आज चाहिँ दादाहरू अन्नपूर्ण बेस क्याम्प जाँदैछन्। For ABC, A for आमा एङ्ग्री प्रसाद।
यो प्रसाद।
हामी पनि यहाँबाट आएको। Okay then.
You just need to pay me though.
Tired. अब यहाँ एकछिन बस्ने।
Kali bye.
गोरे दाई एन्ड काले भाइ।
Bye.
यो भ्यू देखाउन आएको हो क्या म, सही छैन त यहाँ। यो मैले त लास्ट रमाइलो लागिरहेको यार। आइपुग्यो।
Happy birthday यार आयुष यार, happy birthday.
Happy birthday. सबसे बढी गाडी त्यो अगाडिको मान्छे हो।
भएको छ।
सानो बच्चा देखा नि आइपुगिसक्यो।
अहिले मिलेन क्या हो?
Good morning from Embassy and welcome to another episode of my life. अनि अहिले चाहिँ कहाँ छु भन्दाखेरि एमबिसीमा छु। अनि यहाँ लुक्स हेरौँ ल, ओ बर छैन त ल, कम डेन्जर छ यति एउटामा चाहिँ हिउँ छैन रहेछ, नत्र त सबमा हिउँ नै हिउँ। अनि अहिले अब जानुपर्ने यही टल्किया पाटपट्टि हो क्या। हामी चाहिँ यस्तो चिसो हुँदो रहेछ कि हो कुरै नगरौँ बाबा। अब चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट गर्ने बेला भयो। This is हाम्रो आजको हाम्रो यो ब्रेकफास्ट चाहिँ यो हो। Let's go guys. अब हामी चाहिँ जाँदैछौँ होइन एबिसीतिर, एमबिसीलाई यहीँ छोडेर। अनि तर यहाँ चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ यो पहिल्यै लगाइदिइसकेँ, त्यो भएर चाहिँ अलिकति गाह्रो भएर चाहिँ केटाहरूलाई यहाँ लगाऊ भनेको थिएँ मैले। केटाहरू लाउँदैछन्, मेरोभन्दा सजिलो छ कि केटाहरूको लाउनलाई त कि के हो। अब चाहिँ हामी जाँदैछौँ। कसलाई राख अन्जन त्यो लाएर हिँड्दा हो? हिजो लगाएको हो र? हामीले चाहिँ लगाएनौँ किनकि यत्तिकै त्यही हो। अब हामी यहाँबाट जाँदैछौँ अनि माथिबाट चाहिँ टोली फर्किँदैछ क्या। अनि यहाँ एउटा दाइले नि भन्नुभयो माथि अलिक चिसो नै छ भनेर, त्यही हो। अब let's see अब के हुन्छ। यो चाहिँ पुरै आइस जमिरहेको अहिले। अब घाम लागेपछि चाहिँ झन् रिक्स हुन्छ अरे क्या यो बाटोतिर हिँड्नलाई भन्ने जस्तो कुरा गर्नुभएको थियो दाइले। यो म्यान जसको पनि भिडियो चाहिँ बिगारिदिइहाल्ने हो क्या फेरि। पुरै हिमाल चढ्ला जस्तो भइरह। अनि फक कस्तो घाम लाग्दै होला त। घाम लागेपछि चाहिँ यो चढ्नु चाहिँ एकदम रिक्स हो अरे क्या, यो सब पग्लिन्छ नि त। अहिले भएर आइस छ, ट्याक ट्याक ग्रिप बस्छ। अब पग्लिँदै गएपछि चाहिँ फ्यास फ्यास जान्छ। That's why we should travel अलिकति चाँडो यो माथिसम्म चाहिँ। त्योभन्दा उता चाहिँ के छ I don't know. हामी यस्तो ठाउँमा आइपुग्यौँ क्या, हिउँ नै हिउँ हिउँ नै हिउँ हिउँ नै हिउँ। अनि अलिक गर्मी गर्मी भएर चाहिँ मैले चाहिँ बक्खु चाहिँ भित्र राखेर यो पातलो विन्डचिटर लगाएर हिँड्दैछु। अब चाहिँ त्यो अलिक सजिलो होला कि ऐनाको भन्दा भन्ने होप। हेरौँ के हुन्छ। तर यसरी खोलिहाल्न चाहिँ हुँदैन भन्छन्, तर के गर्नु खोल्नै पर्ने हुन्छ। नमस्ते। 25% बाटो कट्यो होला सायद, मेबी, I don't know होइन। तर कति कट्यो भने चाहिँ अनि वाइल्ड मान्छे आइरहेको रहेछ क्या। ओइ अब चाहिँ चिसो हावा चल्न थाल्यो क्या, पुरा चिसोवाला। अघि ज्याकेट खोल्ने, अब चाहिँ चिसोवाला फिल हुन थाल्यो क्या। इट्स लास्टै ऊ हुँदो रहेछ। हाम्रोतिर भएको यो चिसो हावा बस्नु कस्तो आनन्द लाग्थ्यो, तर यहाँ चाहिँ अलिकति गाह्रो हुँदो रहेछ बस्नुलाई पनि।
अनि अब चाहिँ सबै घाम लागेपछि यो सब पग्लिन थाल्यो, अहिलेको जस्तो छैन। एउटा चिप्लिन सक्ने चान्स अलिक बढी हाई हुन्छ, त्यसले गर्दा चाहिँ self care is more important होइन। त्यही हो, slowly and steady win the race भन्दै अगाडि बढ्नुपर्छ। यहाँको सब पग्लिसक्यो त होला नि यो। हामी चाहिँ यहाँ बसिरहेछौँ। अनि त्यसपछि के हुँदैछ भने यो हिमालहरूको यो हिउँ त सब पग्लिँदैछ। We are taking a break with हाम्रो ब्रान्डको नाम भन्नु हुँदैन, स्पोन्सर गरे होइन, त्यही भएर केटाहरू यहाँ छन्। क्राउड चाहिँ लास्टै छ यार, तर यहाँ कस्तो लास्टै छ क्राउड, कति मान्छे झरिसक्यो, मोर देन 100 झरिसक्यो होला। नमस्ते।
No, it's okay. माथि जाने कि त आउनुभयो फर्केर?
माथि जाँदै दाइ, अब कति बेर लाग्ला?
ए हो, धेरै टाइम लाग्दैन ऊ त्यो, तर हेर्दै फेरि त्यति रहेछ अलिकति।
उयै हो, उयो घरहरू भएको, ए घरहरू भएको त्यति मात्र हो।
ऊ त्यही हो, त्यही हो, अँ छ, त्यही हो, त्यही हो नि,
त्यही भने क्या, रमाइलो त यहीँ छ त्योभन्दा।
अनि अन्तिम पोइन्टै त्यही हो।
लास्ट पोइन्ट त्यही हो।
ए
यहीँ बसौँ दाइ 1-2 घन्टा,
आज यहीँ बस्नु आज राति कि फर्किने हो?
त्यहाँभन्दा त यहीँ रमाइलो होला जस्तो लाग्यो मलाई।
खोइ हामी त अब त्यहाँ गएर बस्ने कि भन्ने विचार गरेँ।
त्यसो भए जानु न, ऊ माथि माथि हेर्दा मिल्छ, यता डाँडातिर पनि जाने ठाउँ छ, अनि अन्नपूर्ण वान हेर्न मिल्छ पछाडिबाट, यहाँबाट देखि नदेखिने।
अँ ए हस् दाइ, हेरौँ के हुन्छ।
ल कहाँबाट आउनुभयो?
हामी त काभ्रेबाट दाइ।
काभ्रेबाट हो?
हजुर
हस्, राम्रोसँग आउनु है।
ल दाइ, ल हस्, thank you, नमस्ते।
What's up, bro?
ये yo bro, यो यतिको मान्छे चाहिँ भेटिनै पर्ने हुन्छ है फेरि guys.
From the
Welcome back to our another vlog. And हाम्रो यहाँ चाहिँ अब क्रिकेट म्याच चल्दैछ। अनि हाम्रो क्रिकेट म्याचमा चाहिँ पहिला अन्जन थापाबाट ब्याटिङ हुँदैछ, ए सरी बलिङ हुँदैछ। अनि त्यसपछि पुजन थापाबाट चाहिँ ब्याटिङ हुँदैछ। रेडी हो? ए
लाग्यो है लाग्यो,
यो रेफ्रीभन्दा अगाडि नै ब्याटिङ भएर अलिकति झ्याउ भयो, ठिकै छ तर नो वरिज, राखै त्यो बोतलहरू। यस अब चाहिँ हामी जाँदैछौँ। अनि यहाँबाट ऊ त्यहाँनिर देखाएको चाहिँ एबिसीको बेस क्याम्प भन्दै हुनुहुन्छ। अनि त्यो हेडिङ हान्ने भने हो, हेडिङ हानौँ भने झन्। ल अब चाहिँ म एकचोटि हेडिङ हान्दैछु है। के हो के यत्रो टुटिलो उड्याएर क्या। ल ल ल ए
नाइस हेडिङ।
सही सही हेडिङ हानेपछि अब हामी फेरि अगाडि बढ्दैछौँ। उति नै हो हामी जानुपर्ने चाहिँ। अनि त्यही हो, अब हाम्रो पुजन थापाले हेडिङ हान्दैछ।
कस्तो साह्रो।
मजा आएन है,
फेरि ल्याउ त्यो बल, यही बल ल्याउ त।
हुन्छ भन्दै अन्त दाइले अब
मजा आएन है। अघि मैले हाने जसरी हान्नु पऱ्यो नि त, हो कि अन्जन?
कस्तो हानेको थियो आइसक्यो, यत्रो हाने मैले झन्।
अँ ल
पङ्ग दिनुपर्छ कि। 1 2
2 3 गो। यो प्लेयर होइन रहेछ यो सिपी, यो अलि यत्रो थोप्यो बाना।
दिनुपर्ने रहेछ। ल ल यतिकै ल
ल ल ल वान सेकेन्ड, ल ल ल ल
अब हानिदिनु डल डल पार्नु।
1 2
बा।
ओहो
अब चाहिँ के गर्छ है हाम्रो पुजुले।
वान मोर हो।
Let's go. हामी जाँदै थियौँ अनि अस्ति हराएको गोरे दाइ भेट्यो पुरै। Morgan, what's up?
How you doing?
Good.
I arrived ABC yesterday.
Oh, you too much energetic.
Too much energy.
Today we're sitting you.
Where do I go?
Yeah.
I stop when I'm tired.
You stay there. You stay there.
We have
NBC? No.
Right.
No, MBC is like 20-minute walk away.
yeah.
It's not enough. Sorry.
We found our Gore Dai.
Guridai and Kalidai.
Kale Bhai, Kale Bhai.
Kalibai.
Gore Dai and Kale Bhai.
Guribai and Kalibai. How was...
We have met your friend down in MBC.
Yeah. When was he in MBC?
1 hour before maybe.
1 hour. Oh, yeah.
Oh, you've been walking 1 hour already. You guys have no dal bhat power.
No, no.
Power today.
No dal bhat today.
No dal bhat.
Today we have Vinod power only and energy drink.
We'll go there and eat dal bhat.
Yeah, you have time to relax.
Chap ki chap.
You have all day.
You're gonna stay there all day and then come back tomorrow?
Yeah, do you enjoy sunrise in the morning?
Yeah.
Yeah.
How was it?
It's good. It's good. Not amazing, but it's good. But the thing is, the morning there's no cloud.
Oh.
Nothing. So you can see really cool.
Yeah.
Even if you wake up to go and pee in the night, go and sit outside 5-10 minutes.
Yeah.
So many stars.
Yeah.
And you can see all of the mountain. Crazy. Crazy.
Bye bye. Bye bye, Gordai.
Yeah, man. Take care of the view.
Eh, okay.
Have fun and a safe journey back.
Okay.
Take it easy.
See for you.
We'll see you in Pokhara.
Thank you. Yeah.
Pokhara.
Yeah, I have your Instagram. Send me a message when you're in Pokhara.
Okay.
We'll go for a nice dal bhat.
आइपुग्यो आइपुग्यो आइपुग्यो। कहाँ आइपुग्यो भन्दा एबिसी एबिसी। अनि त्यसपछि
स्पेसली फर those जो चाहिँ होइन, यो भिडियो चाहिँ स्पेसली उनीहरूको लागि जो सुतेर हेर्नु भइरहेछ भिडियो, सुतिराख्नुहोस्।
जो आउनु भएको छैन तिमीहरू सुतिराख होइन।
खुट्टामाथि खुट्टा राखेर बसिरहेको छ नि।
अनि त्यसपछि मैले घरबाट एउटा कुरा सोचेको थिएँ, घरबाट भन्नाले जे होस् एउटा कुरा चाहिँ सोचेको थिएँ यो मेरो प्लानिङमा। अनि त्यो प्लानिङ ठ्याक्क पुग्यो पनि। अनि त्यो के थियो भन्दाखेरि अहिले म उ त्यो बोर्डमा गएर सुनाउँछु, त्यति हो। Let's go to the board. Yeah man, अब त दौडिँदै पुगिदिन्छु क्या हो। म त्यो बोर्डसम्म पुग्न सकिनँ होइन, किन भन्दाखेरि यस्तो भ्यू देखाउनु छोड्नु भएन नि त फेरि। त्यो बोर्ड त देखिरहनु भएको, तर यो भ्यू रियर भ्यू जुन भइरहला, तर मेरो लाइफको चाहिँ फर्स्ट हो यो होइन। त्यही हो, हामी बोर्डको नियरै छौँ। अनि बेस क्याम्प चाहिँ माथिको हो, लगभग लगभग हामी 2 घन्टा जतिमा आइपुग्यौँ, त्यस्तो धेरै टाइम लागेन होइन। यसरी यहाँ के हो यो? ओए साथी त के हो, अड्क्यो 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 साथी त लडिसिनु भयो नि। म एकचोटि यतासम्म जान्छु है त। के अरे त एकचोटि हेर्नै पर्ने हुन्छ हामीले। ओइमा ओइ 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 केही होइन कि ओइ ओइ के हो ओइ अन्जन यता हेर्न सही छ यार ठाउँ। ओइ गुगल म्याप जस्तो छ यार यहाँबाट। ल यार क्या मुनिबाट जाँदो रहेछ यार हेलिकप्टर त। ल
कति बोरोलाई नि हावा लिन आएको।
ओइ बुझ्छु के हो यो? ओए हावाको आमामा उ त्यो नमस्ते बेस क्याम्प त क्या हल्लाउँदो रहेछ यार। हेलिप्याड पनि त्यहीँ रहेछ क्या। यो भ्यू देखाउन आएको हो क्या म, सही छैन त यहाँ। Let's go to the board now and let's have fun. यस्तो है पुरै सही रहेछ यार। हो मजा आयो यार, मजा आयो। हिजो अस्तिदेखिको त्यो गाह्रोपनदेखि लिएर सबै क्या एकैचोटि गायबमा, त्यति एउटा भ्यूले गर्दा। अँ सही हो यार। ओए ABC, yes, finally I did it. I did it in my birthday. त्यति हो। मलाई यही मेरो एउटा सोच चाहिँ यही थियो, मेरो बर्थडेको दिन म एबिसी पुग्छु and I wish happy birthday to me भन्ने थियो, त्यति मात्र हो। Let's see, अब हामी एकछिन यहीँ बस्छौँ। Height 4130 meters height. सक्दैन नि फेरि है, फेरि केटा हो। And finally we did it. Last खुसी लाग्छ यार यस्तो यो हुन्छ नि, त्यत्रो कम हिँड्यो त यार, चुम्लुङको उकालो नकट्दाखेरि यति दिक्क लागेको थियो कि यहाँ आएपछि न दुखाइ छ न पेन छ न के छ, छैन क्या, केही छैन क्या। यस्तो यो हो नि त लाइफ, यो भ्यू होइन। अब यहाँनिर मलाई अब अरू केही चाहिएन क्या, मलाई अब यहाँ अरू केही चाहिएन क्या। अब चाहियो त एभलेन्स के के भन्छ नि त्यो वाला चाहियो क्या। अनि केटाहरूलाई अनि म एउटा कुरा भनौँ, मेरो के प्लान थियो थाहा छ? म तिमीहरू यहाँ सबलाई यहाँ पछाडि राखेर भन्छु, पछाडि आओ, फ्रेममा देखिया हो। आज के थाहा छ? आज के थाहा छ? It's my birthday, happy birthday to me.
साँच्ची हो? ह्याप्पी बर्थडे यार आयुष यार, happy birthday.
Happy birthday. मैले चाहिँ यो पहिल्यै सोचेको थिएँ क्या, मेरो प्लानमै थियो क्या। मैले एक दुईजनालाई भने पनि थिएँ क्या, बर्थडेको दिन चाहिँ म एबिसीको टपमा हुन्छु क्या भनेर।
त्यही भएर 4 बजी बेलुकाको 4 बजी बेलुका 4 बजी बेलुका हो।
यस
त्यही भएर आज एबिसी नलागिदिने
एबिसी ए बर्थडे।
मनाउने होला अहिले।
ल दाइ, ह्याप्पी बर्थडे है, many many happy returns of the day है।
ल ल ल, thank you thank you thank you.
एउटा हिउँको cake बनाउँदै गर्छौँ होला।
Cake बनाएर मैले अघि दिइसकेँ नि तल, तर बर्थडे थाहा थिएन, त्यही भएर केक मात्रै स्लाइस दिने भनेर।
ल ल ल ल है ल, सी you अहिले एकछिनमा भेट्छौँ हामी फेरि। शक्ति अवतार ओए झेल्ली भयो बाबु, झेल्ली। स्टिकले हान्नुपर्ने हो। एकचोटि म हान्छु ल, एकचोटि ट्राई हानौँ न। सक्या हान, सक्या सक्या हान, तर मैले यसले चाहिँ हान्नु सक्नु पर्यो। रेडी?
ए
त्यो ऊ ल ल टु
ल ल ओए ह्याप्पी बर्थडे
यो हो नि त, यो हो नि त। ल अब हामी पहिलो सुरुमा चाहिँ रुमहरू हेरौँ होइन, अनि त्यस फेरि अनि बक्खु लाएर आउनुपर्ने हुन्छ हामी।
मेरो
स्नोल्यान्ड, ए स्नोल्यान्ड अन्नपूर्ण।
राखिदिन्छु नि
हजुर नाम के हो दाइ?
निशान।
निशान हो। हामी तपाईँलाई पनि खोज्या हो, निशान गुरुङ हो दाइ।
उसले आयुषले पठाएको हो।
मैले तपाईँलाई इन्स्टाग्राममा पनि फलो गरेको थिएँ दाइ।
हस् है।
Thank you दाइ। लास्ट गाह्रो हुँदो रहेछ यार दाइ।
एउटा एमबिसी बस्नुभएको।
अँ हिजो
माथि एमबिसीमा चाहिँ एल्टिट्युड हाई भएर झन् उकालो उक्लिनु झन् गाह्रो कि।
यो स्किङहरू नि तपाईँहरूकै हो कि दाइ?
हाम्रै हो, खेलै हुन्छ भयो अहिले।
कसरी खेल्ने हो?
ऊ त्यहाँ जाने अहिले म लिएर जान्छु, सिकाउँछु नि अहिले।
ए ल दाइ, हामी एकचोटि एडभेन्चर त हान्नु पऱ्यो नि होइन, आजको दिनै एडभेन्चरवाला दिन छ फेरि आफ्नो त।
एकछिन खेलौँ दाइ गाउँमा।
हामी चाहिँ अहिले पुरै यस्तो ठाउँको बिचमा छौँ। यहाँ पुरै होटेलै होटेल छ, यहाँ प्याराडाइज छ। हामी के अरे स्नोल्यान्डमा बस्यौँ। अनि त्यहाँको चाहिँ के रहेछ भन्दाखेरि हस् बुवा। अनि त्यहाँ चाहिँ के भन्नुभयो भने अब 2300 रुपियाँ प्याकेज भन्नुभयो। हामीले केही भनेको छैनौँ, डिस्काउन्ट दिन्छु भन्नुभएको थियो। अनि त्यही अनुसारले हामी अहिले डिस्काउन्ट पनि लिन्छौँ। डिस्काउन्ट त छोड्नु भएन, नेपाली हो। त्यही भएर हामी चाहिँ अब के गर्दैछौँ भन्दा यहाँनिर पुरै है हिँड्दैछौँ। ओए कस्तो ऊ पुरै यत्रो घरै पुरिने गरी हिउँ पऱ्यो यार। ओए यो चाहिँ अस्तिको हिउँ होला क्या है, अस्तिको। अब हामी त्यही यताउता नै डुल्छौँ, त्यही हो। के भइरह ओए यस्तो हुन्छ। त्यही भएर बी केयरफुल इन स्नो। के अरे हामी चाहिँ अझै माथिपट्टि आइरहेछौँ, किनकि मलाई कसम यार यो भ्यू बबाल लाग्यो क्या। मेन चाहिँ यो भ्यू क्या डेन्जर होइन त भने यस्तो कसम गुगल म्याप त्यो हामीले मोबाइलमा हेर्छौँ नि सेम त्यस्तै लागिरहेको क्या मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लागिरहेको त्यो चाहिँ अब भन्न सक्नुहुन्छ, let me know in comment यो के हो यो। अनि यो ठाउँमा चाहिँ एभ्री इयर वर्षमा 3 जना चाहिँ एभलेन्सले गर्दा चाहिँ मान्छे बित्दो रहेछ। अनि रिक्सी एरिया भनेर चाहिँ तलपट्टि रहेछ, यहाँनिर चाहिँ कुरा सुन्दा त्यस्तो धेरै रिक्स छैन रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यो एरियाहरू, यो एरिया पुरै त्यो अब घामले ट्याक्क त्यो पगाल्दैछ क्या, पगाल्दैछ। अब एराउन्ड 1 आवर जतिमा चाहिँ एउटा न एउटा चाहिँ आउँछै होला क्या। अब यहीँ यो मुनि पनि हेर्नु पुरै हिउँ नै हिउँ, पुरै केही छैन क्या अरू। त्यही भएर केयर गर्नु होला आफ्नो, आउनु होला ABC, welcome to ABC guys. And यो मलाई त लास्ट रमाइलो लागिरहेको यार। मलाई अब हेर्न मन भएको भने चाहिँ यतापट्टि अन्नपूर्णहरू पर्छ, मेबी उयो हुनसक्छ अन्नपूर्ण होइन। यो एकचोटि राम्रोसित खुल्लावाला हेर्नु पर्छ। अब यो चाहिँ हामी भोलि बिहान हेर्छौँ होला सायद। अनि त्यसपछि अर्को सबसे हेर्न मन लागेको चाहिँ एभेलेन्स हो क्या, किनकि लाइफमा एकचोटि त एक्सपिरियन्स त हुनु पऱ्यो नि। अब अर्कोचोटि पाएला नपाएला होइन, एकचोटि हेर्न चाहिँ मन छ क्या। ऊ गाडिसक्यो सोल्टी,
यहाँसम्म गाडी दिइरहेको ल।
ऊ
घुँडा नमार्यो है, छिर्ने है।
त्यही भएर केयर चाहिँ गर्नु पऱ्यो है केटा हो आफै।
ओल्ड बेस्ट गाडीको भने हो।
वर्ल्ड्स बेस्ट काटिदिएको अरे।
हो नि त,
वा सेपोक सुन्डो तिरिचो भन्दै भैरवकुण्ड
1 2 3 एबिसी।
त्यहाँ चाहिँ जानुपर्ने हुन्छ।
यहाँ चाहिँ अन्जनले एउटा कुरा याद गरे गरेन, हामीले अलिकति तल चिच्याउँदाखेरि इको आएको थिएन, तर यहाँ आएको छ है।
यहाँ
ब्याम्बुभन्दा अलिकति
क्या हो त्यो इकोवाला साउन्ड पनि बवाल हो क्या, मलाई चाहिँ त्यो लाग्छ। त्यहाँ चाहिँ ग्लेसियर लेक रहेछ यहाँनिर, फेरि देखाएको छैन, यतातिर हो ग्लेसियर लेक होइन, त्यही हो। के भयो भने हल्का हल्का काटिन्छ भने यत्रो काटियो क्या, त्यही भएर 3 2 1। ओइ म त बिचमा पो आइछु त, म दौडिन्न। Let's go. मैले टेका टेका ठाउँबाट आइज न। हिउँले गर्दा चाहिँ कहीँ हिँड्न मिल्ने ठाउँ नै छैन क्या, तर हामी यतासम्म चाहिँ आयौँ होइन। अनि त्यसपछि अब यहाँ के हुन्छ भनेदेखि जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो
नेपाली हो
जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो
मेरो नेपाली हो।
मलाई गर्व छ,
मेरा वीर पुर्खाले।
कति दुःखहरू सहेर।
इतिहासमा कथा त लेखिएकै छ।
जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
उता चाहिँ लेख्नु हानेर
यो यस्तो गाड्या क्या
पूजन भाइ चाहिँ आज यहाँ सुत्छ
पूजनमा यहाँ सुत्यो नि भोलि तनाव बेर लानुपर्छ।
भने
पुजु
हिटरमा हाल्दा नि ताप्दैन है।
पुजु
यस प्लिज।
एउटाहरूले न
मलाई आएर नगाइदिएर हुन्छ। हिँड नयाँ, हिँड नयाँ।
सबसे बढी काटिन्थ्यो त्यो अगाडिको मान्छे हो होइन त, म भन्दा पनि डेन्जर गाडी होइन त्यो। अनि माउन्टेन्सको गड चाहिँ एकदम बवाल हो क्या, तर मलाई चाहिँ बवाल लाग्छ तर माउन्टेन गड। अँ दाइ पुरा त्यहाँ हिउँ सोर्दै हुनुहुन्छ त्यहाँनिर। यो त मैले कसम मलाई कसो लगाइरहेको थाहा छ
हेप्पी भएको कि मान्छे
होइन, के लगाइरहेको थाहा छ? त्यहाँ हामी खेत खन्ने बेला त्यो आली होइन, त्यो घाँसपात भयो भने किच्न दिन्छन् क्या ड्याडी मम्मीले, सेम त्यहीवाला फिल आइरहेको क्या मलाई चाहिँ।
ए आली आली धान रोप्ने बेला
अँ धान रोप्ने बेला त्यही हो ल, यस्तै छ। सानो बच्चा देखा नि आइपुगिसक्यो पुरा। हिजो बाटोमा भेटे सानो बाबु नानीहरू आइपुग्यो ल। ल यहाँको चाउमिन खाइदिनु पर्ने हुन्छ साथीहरू, यहीँ बस न। चाउमिन चियर्स होइन, कसो लगाइरहेको हुनु।
भोक लागिरहेको छ।
अब चाहिँ हाम्रो दाइले यहाँ स्किङ हान्न लाग्नु भएको ट्राई होइन, अब त्यही हेर्न जाँदैछौँ हामी चाहिँ। Is ready है, अब रेडी हुँदैछन्। अँ त्यहाँबाट हान्न लाग्नु भयो। अनि हामी पनि एकचोटि ट्राई चाहिँ गर्ने भने, तर दाइहरूले ओन रिस्कमा ट्राई गर्नु भन्नुभयो, अनि त्यसले गर्दा चाहिँ let's not try जस्तो लाग्यो, किनकि यत्रो ओर्लिन हो भोलि फ्याट्ट केही भइदिइहाल्यो भने त भन्ने कुरा हो। त्यस्तो त नहोला, त्यही पनि यस्तो बानी नभएको चिजमा खासै हात नहाले ठिकै हो होइन पुजु?
हो दाइ, त्यहाँनिर हो।
हुन्छ। अनि let's see.
खासै सोचे जस्तो खतरा कुद्ने र हुन्छ। ए अब
Oh nice.
कहाँ तल पुगिरह यार। सही हानिदिएर यार, हान्नु चाहिँ, तर म चाहिँ ल्याम्मै यहाँ फस्दिरहेको यहाँ ल्याम्मै। यस्तै छ गाइस, सही हानिदिएर यार त अहिले तर।
हिउँचली भन्छ, यो सावत भन्छ, ऊ त्यो बिचको फ्याङ भन्छ, अन्नपूर्ण वान
त्यो अलिअलि देखिया चाहिँ अन्नपूर्ण वान।
ऊ त्यो अंश देखेछ। ऊ यतापट्टिको फ्याङको जरा हो, उतापट्टिको वानको जरा।
फ्याङको जरा, वानको जरा।
अनि त्योभन्दा यता काङसार काङ भन्ने छ, अनि सिङ्गरचोली एनपी, ऊ त्यो अन्नपूर्ण 3 हो।
अन्नपूर्ण ट्री चाहिँ उयो अलिकति बत्ती बल्या जस्तो।
ऊ त्यो बत्ती बलेको जस्तो, अनि उतापट्टिको हो ठुलो टप, त्यो सबै अन्नपूर्ण 3 रहेछ।
ए ठुलो। अन्नपूर्ण।
यसको ठ्याक्कै अपोजिट उता हो नि मनाङ त।
ए नाइस।
अनि गङ्गापूर्ण ऊ त्यहाँ छ नि, त्यसको उतापट्टि त्यस्तो हो।
ए माछापुच्छ्रे त उयो है, उयो।
यो हो।
ठिक छ ल, हामीले बुवाले भनिदिनु भयो, हामी भोलि बिहान हेर्छौँ यहाँ यो सबै। बिहान त यो सब खुल्ला हुन्छ होला है। Hey mate, welcome to ABC। मैले धेरैचोटि भनिसकेँ। अनि म चाहिँ अहिले यहाँ बाहिर बसिरहेको छु होइन। चट्ट यी देख्न सक्नुहुन्छ तपाईँहरूले, सानो सानो हिउँ पनि परिरह होइन। यो चाहिँ हिउँ पर्न सुरु हुन लाग्यो अरे भन्नुभयो यहाँको दाइले। अनि म चाहिँ यहाँ किन बसिरहेको छु भन्दा यस्तो यस्तो लाइफ we shouldn't miss जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि आनन्द हो नि, चट्ट आनन्दले बस्यो टक्क होइन। धेरै दिन नसकेला हामीले, तर जस लाइफमा एकचोटि आउनु, म कति दिन भयो हिँडेर आएको भन्ने कुरा पनि बिर्सिसकेँ क्या। लाइक यो भ्यू देखेर त्यति एमेजिङ छ क्या। यो मेरो word is not enough to describe this place. लास्टै लास्टै बवाले। होप अझै अझै हिउँ क्लियरली देखिने गर्ने पर्छ होला भन्ने आश छ। Let's see के हुन्छ होइन। अनि यो मेरो यो पछाडिको यो देखिरह होला त्यही माछापुच्छ्रे हो, मैले धेरैचोटि भनी पनि सकेँ होला सायद। अनि माछापुच्छ्रे चाहिँ टक्क अलिकति क्लियर देखाएर अझै बवाल देखिन्थ्यो होला, तर it's time for snowing. अनि त्यही हो, एकछिन बसौँ यहाँ आनन्दले। Let's see के हुन्छ, हामी के गर्छौँ। अनि आज चाहिँ हामी स्नो ल्यान्ड लन्चमै बस्छौँ, लजमै। अनि हामीले बुकिङ गरिसक्यौँ। अनि त्यही हो,